नमस्ते। आज हामी यो लालकोठीमा आइरहेछ। लालकोठी हाम्रो यो क्षेत्रको लागि एउटा शिर हो। अनि तपाईहरुले यहाँ कतिजना आउनु भएको छ होला, let's just take a walk हैन, कतिजना आउनु भएको छ होला है। अनि यो क्षेत्र सुभाष घिसिङले पुरानो एउटा राजा खानदानबाट यो लालकोठी उहाँले किनेर है, डिजिएचसी पहिला बनिँदाखेरि टुरिस्ट लजमा अफिस राखेको थियो माथि जिमखानादेखि माथि। त्यहाँदेखि पछि चाहिँ यो लालकोठी श्री सुभाष घिसिङले बनाएको है। कति राम्रो यो सबै उहाँले यो रुखहरूदेखि लिएर है, लालकोठी भनेको हाम्रो गोर्खा जाति है, हाम्रो दार्जिलिङ पहाडको एउटा शिर है। अनि भोलि छुट्टै राज्य भयो भने पनि अरू जग्गा त देखिँदैन, यही नै हाम्रो शिर हुन्छ होला। हामी यहाँ बसौँ न एकछिन ल, यही नै हाम्रो हेड अफिस भनौँ, शिर हुन्छ होला है। अनि आज यो मुसुर र मुसुरको कुरामा हामी यहाँ प्रिन्सिपल सेक्रेटरी म्याडमलाई भर्खर अहिले हालैमा नियुक्ति भएछ, अनि उहाँलाई हामीले भेट्नु पायौँ है। अनि यो चाहिँ रेड ह्यान्डेडै छ भनौँ न है, किनभने यो आरटिआईमा स्पष्ट लेखेको छ र मुसुर 1 करोड 40 लाख चाहिँ अप्रुभ गरेको थियो, त्यसमा 1 करोड 23 लाख 90 हजार केजी चाहिँ उठाएको थियो भनेर है। अनि कुन कुन गोडाउनबाट पनि उठाउने काम यहाँ हेर्नुहोस् है, गोडाउन है। अनि हाम्रो श्री सुभाष घिसिङले जमिनहरू किनेको है, दार्जिलिङ मोडको टुरिस्ट ट्रान्जिट फेसिलिटी, दार्जिलिङ मोडको जमिन, साइलाबासको जुन चाहिँ जमिन 60 सालको लागि दिएको, एडिटीको जुन चाहिँ चौरस्तामा अफिस त्यहाँ कोले बनाउँदैछ, यो सबैको हामीलाई लिज अग्रिमेन्ट चाहिँ हामीलाई चाहिन्छ। अनि छिटोभन्दा छिटो सभा चाहिँ डाक दिनुहोस्, किनभने हामीलाई सभाभित्र चाहिँ यो प्रश्न गर्नु अनि उहाँहरूको उत्तर सुन्नु पनि इच्छा लागिरहेछ। जो जो चाहिँ यो मुसुर दाल उठाएर खायो है। मैले तपाईँहरूलाई भने नि, यो हाम्रो शिर हो, 40 सालको लागि हाम्रो यो शिर है। यसमा जो आउनुहुन्थ्यो श्री सुभाष घिसिङज्यूलाई म उहाँलाई भन्दिनँ, तर उहाँको मुनि धेरै टी गार्डनदेखि लिएर धेरै अन्य चिजमा भ्रष्टाचार त्यो टाइममा पनि भयो हैन। पैसा त्यति बेला पनि रोकिन्थ्यो, हिसाब किताब नमिलेर, क्यागको अडिट नमिलेर इम्बार्गो भन्थ्यो त्यति बेला, इम्बार्गो गरेर पैसा रोकिन्थ्यो, त्यति बेला साह्रो पर्थ्यो। तर मोटामोटी करप्सन तल तल मान्छेले, बुढो एक्लै सिधा थियो, पैसामा एकदमै नझुक्ने, तर उहाँको तलले धेरै काम बिगार्यो त्यो टाइममा 21 सालमा। त्यसको पछि 2007 को आन्दोलन भयो है, सबले आशा गरेको थियो गोर्खाल्यान्ड छुट्टै राज्य। त्यति बेला पनि 2012मा आएर जीटीए भन्ने एउटा साइन गर्यो, त्यति बेला पनि 600 करोड दियो। त्यति बेला पनि त्यो सरकार जो बङ्गालमा सरकार थियो उहाँले देखरेख गरेन अनि यहाँ सिस्टम भएन है। त्यति बेला पनि हामीले एउटा आरटिआई गरेको थियो 21मा, हाम्रै फिन्जो भाइले 600 करोड जुन चाहिँ सरकारले जीटीए साइन गर्दाखेरि 600 करोडमा चाहिँ कति चाहिँ खर्च भयो भन्दाखेरि Government of India Ministry of Home अफेयर्सले भनेको छ 2007 को आन्दोलनमा जीटीए थापेर सत्तामा जो दाजुहरू हुन्थ्यो 135 को करोडको हिसाब दिएको छैन, 460 को करोडको हिसाब मात्रै छ, 135 को हिसाबै छैन। त्यति बेला पनि सरकारले मन परी गर्नु दियो, पैसा टन्न जेसुकै गरोस्, गोर्खाल्यान्ड अनि हाम्रो आकाङ्क्षाहरू छ्यापछुपै होस्। 17मा आन्दोलन भयो, त्यहाँदेखि त्यति बेला हाम्रो दाजुहरूले यो लालकोठीमा आयो। त्यति बेला पनि सरकारले छाडा छोड्थ्यो भनौँ न, टिचर नियुक्तिहरूदेखि लिएर काम देऊ, पैसा देऊ, कन्ट्र्याक्ट देऊ, त्यसमै आन्दोलन छापछुप होस् भनेर हाम्रो आकाङ्क्षा, जनआकाङ्क्षा। त्यसको पछि अहिलेको 4 साल भयो यो जीटीए बोर्ड इलेक्सन भएर 21मा उहाँहरूलाई पनि लतै छोडिदियो, सिस्टमै छोडिदियो। त्यति बेला हामी सभासद, हामीले प्रश्नहरू उठाउँथ्यौँ। टिएमसी सरकारले हामीलाई कहिले पनि, उहाँहरूको यहाँ कठपुतलीहरू बस्थ्यो, हामीलाई कहिले पनि आन्सर दिन्थेन। हामी पर्खेर हामी यो सरकारसँग हामी अपेक्षा राखेका छौँ कि यो जे घोटालाहरू भएछ योमा काम हुन्छ भनेर। अनि मान्छेहरूले, जनताले अझै के साह्रो घोटाला घोटाला घोटालामा लागेको, हामी किन लागेको भन्दाखेरि हामीलाई लाग्छ, यो सुन्नुहोस् है, भोलि सम्झौता हुँदैछ, भोलि के दिन्छ सरकारले, पक्का दिन्छ। आज राज्य सरकारले पनि ट्राइपार्टाइट मिटिङमा भाग लिन्छु भनेको छ, तर भोलि गोर्खाल्यान्डै आओस् न यो लालकोठीमा। आज 100 करोड यहाँ धाँधली हुँदैछ भने गोर्खाल्यान्ड आएर 1000 करोड धाँधली हुन्छ भने हुँदैन भनेर कसलाई थाहा छ। त्यसकारण जो जो आजको दिनमा लालकोठीको इन्चार्ज भयो अनि यहाँ भ्रष्टाचार भएको छ भने चाहिँ उहाँहरूले त्यसको सजाय पाएन भने भोलि गोर्खाल्यान्डै आओस् न यहाँ लालकोठीमा, भोलिको दिन पनि भ्रष्टाचार। अहिले जेनजीले भन्दैछ नि एक 1 point agenda Gorkhaland separate state, म मान्छु नि तर त्यो आएर यही भ्रष्टाचार भयो भने आज 100 करोडको भ्रष्टाचार हुँदैछ, भोलि गोर्खाल्यान्डै आयो भने 1000 करोडको भ्रष्टाचार चाहिँ कसले हेर्ने? त्यसकारण हामी लागि परेको, यहाँ यस्तो हुँदैछ त्यहाँ यस्तो हुँदैछ भनेदेखि भोलि यहाँ लालकोठीमा सम्झौता भएर जोसुकै आओस् न, धन कमाउनु, कन्ट्र्याक्टरकोबाट कमिसन खानु, यो चाहिँ बन्द हुनुपर्छ नि। 600 करोड आयो भने 600 करोडको टिक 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 हिसाब हुनुपर्थ्यो, 1 करोड 35 को छैन। आज चानाको घोटाला छ, के को घोटाला छ, के भन्दैछ हामीलाई त थाहा छैन भन्दैछ। हो, यो भित्रभित्र भएको होला, तर मैले प्रिन्सिपल सेक्रेटरीलाई भनेको छु उहाँहरूले छिटोभन्दा छिटो यसको इन्भेस्टिगेसन गरेर एफआइआरहरू दर्ता गर्नुपर्छ। जो जो यहाँ इन्भल्भ भएको छ दर्ता गर्नुपर्छ। अनि यहाँको इडी होस्, सेक्रेटरी होस्, जो जो होस्, उहाँहरूलाई ट्रान्सफर पनि अहिले हुनु हुँदैन, किनभने यो जाँच गर्नु पर्यो। यसको पछि हामी लाग्छौँ। सो जनतालाई त्यही भन्न चाहन्छु, अजय एडवर्ड्स अनि आइजिजिएफको टिम किन भ्रष्टाचार, टिचर नियुक्तिमा पनि सहयोग किन? भोलिको दिन तपाईँ र हामीलाई चुप लगाएर बस भनेर ड्याप्पै पैसा सरकारले दिएर जातिको विरोधी काम गर्नु, बल्ले बल्ले गर्नु, मोज मस्ती गर्नु, 40 साल यही भयो। भोलि यहाँ जे आउँछ गोर्खाल्यान्ड नै आओस्, सिस्टम आओस्, लालकोठीमा शुद्ध आओस्, यसको लागि नै हामी खटेको। त्यस कारण हेर्नुहोस् न कति राम्रो जग्गा है, कति राम्रो जग्गा श्री सुभाष घिसिङको सोच विचारमा है, यसलाई शुद्ध बनाउनु। भोलिको दिनमा जे यो ठाउँमा आउँछ विगतको 40 वर्षको जस्तो चाहिँ एकदमै नहोस्। यहाँ इम्पोर्टेन्ट ठेकेदार कन्ट्र्याक्टर होइन, यहाँ इम्पोर्टेन्ट हो यो जनताको भवन हो, जनताको भवन। आज मैले सुन्दैछु कहाँ कहाँतिर कन्ट्र्याक्टरहरूसँग मिटिङ राख्दैछ, त्यो इम्पोर्टेन्ट होइन।
फोन लाग्दैछ अरे, उहाँहरूले इलेक्सन जितेको जस्तै फोन यहाँ जसले कन्ट्र्याक्ट गर्यो, को नाम थियो मन के हो, को सिलगढीको कन्ट्र्याक्टरहरूलाई राठी कोहरूलाई फोन गरेर होइन, राठी होस् कि जो कन्ट्र्याक्टर हो, तपाईँहरूले जे कन्ट्र्याक्ट गरेको छ राम्रो काम गर्नुहोस्, पैसा कुनै पोलिटिकल पार्टीलाई दिने कुनै नेतालाई दिने होइन, यो चेन्ज हुनुपर्छ। अनि भोलिको दिनमा जे आउँछ सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टले जे दिन्छ शुद्ध जनताको भवन भएर काम गर्नुपर्छ। यति नै भन्दै तपाईँहरूलाई हामी करप्सन पछि लागेको किन भन्दाखेरि भोलिको दिन हाम्रो जनताको राज है, म त्यहाँ राज गर्नुपर्छ भन्ने होइन, जोसुकै आओस् जेसुकै आओस् तर शुद्ध चाहिँ होस्। धन्यवाद।